ऋषि धमला आँखाबाट आँसु नझरे भने पनि मनबाट साह्रै रोएका छन्। यो देखेर मलाई नि रुन मन लाग्यो। म नि मनबाट साह्रै रोएको है, आँखाबाट आँसु मात्र नआएको फेरि।
भाईजान, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ
भोट केमा?
यत्तिको सपोर्टिभ बुढी पाइनँ भने म बिहे नै गर्दिनँ। अब म बिहे नै गर्दिनँ यतिको सपोर्टिभ केटी पाइनँ भने त।
बहनचोद, कुंवारा मरेगा।
ल, कस्तो आएन यार, प्याट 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 बजिरहेछ त। ल, ओहो, मेरो पालि आयो भनेर कुरिरहेछ यो चाहिँ, कुरिरहेछ, अब मेरो पालि जस्तो छ भनेर। ल, यसलाई त नकुर्तिर यसरी स्याबास स्याबास गरे जस्तो। ऋषिलाई त ब्याङ कि ब्याङ हानेको थियो त यार। यसले त रिसै पोख्यो यार, बाबाजीले त रिसै पोख्नु भयो। कतै यार, मलाई अघि डाँट लागेको थियो नि भाउजूको, यसलाई पनि डाँट लाग्यो क्या यो बाबालाई। तँले यस्तो राम्रो बुढी पाउने भनेर झ्याम कि झ्याम हाने जस्तो छ यार।
म त कैयौँ वर्षदेखि युवती नभेटाएर छटपटेर जङ्गल जङ्गल हिँडिरहेछु भने तँलाई युवती
ल।
It was at this moment that he knew. He f***ed up.
Hello beautiful people, it's your boy Sanir back with a brand new video. ए आफै खुसी हुने हो। नेपालमा चुनाव लागेसँगै हाम्रो धेरै थरीको उम्मेदवारहरू हुनुहुन्छ। त्यो मध्ये एकदमै एकजना चाहिँ मैले एकदमै बिजी भ्याइ नभए भएको उम्मेदवार देखेको छु है। उहाँ न त बालेन हो, न त केपी हो, न त प्रचण्ड हो, न त गगन थापा नै हो। उहाँ हुनुहुन्छ ऋषि धमला। उहाँलाई जति भ्याइ नभए चाहिँ कसैलाई पनि रहेन रहेछ क्या। उहाँ के गर्दै हुनुहुन्छ यो चुनावी माहौलमा हेरिदिनु नि त आज।
के भयो? के भयो सर?
ऋषि धमला नै गाह्रो छ यार। यत्रो वर्षदेखि पत्रकारिता क्षेत्रमा लागे होइन, पण्डितको पछाडि भाग्दा भाग्दा सुख पाएनन्। अब अहिले उम्मेदवारी दिएछन्, अब जनताको पछाडि भाग्दा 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 सुख पाएको छैनन्।
यो बिरामी भएको? ए, पैसा निकाल्न जान। उसो ज्येष्ठ नागरिक भत्ता यहाँ आउँदैन? आउँदैन, यहाँ घरमा ल्याइदिँदैन? म गर्छु उहाँलाई। अब अर्को ताली, हजुरको आशीर्वाद पाऊँ, म हजुरको घरमै पैसा लिएर आउँछु।
आशीर्वाद दिएपछि ल्याइदिन्छु रे है। अरू यिनको एजेन्डा के के छ थाहा छैन, तर यिनले यो चाहिँ पुरा गर्छन् है। पहिला साइकलमा पत्रिका बेच्ने बानी, घर घर चाट्दै हिँड्नु पर्थ्यो। अब अहिले पनि के भन्दैछ भन्दाखेरि वृद्ध भत्ता घर घर ल्याइदिन्छ, साइकलमा डोराएर घर घर ल्याइदिइहाल्छन्, त्यति त गरिहाल्छन् नि, पहिलेदेखि गरिरहेको बानी। त्यसै साइकलमै नगर्लान् रे, कमसेकम भटभटेमा त ल्याउला नि त, भटभटेमा पुर्याइदिएला नि, दुःख बुझेछ नि त।
म दुःख दिन्न उहाँलाई। अब घरमै पैसा ल्याउनु पर्छ, किनभने यस्तो ज्येष्ठ नागरिकलाई मैले गाउँ रोजेको छु क्या, गाउँ।
बुढा त साह्रै बुढा रहेछ नि यार, माया लाग्दो, हेर्दैखेरि माया लाग्दछ नि यार।
यसै रोजेको होइन ऋषि धमला, हेर्नुहोस् जनता कस्तो युगमा छौँ हामी।
फेरि ऋषि धमला देखेर हाँसै मात्र उठ्छ त यार। इमोसनल भएका हुन् कि साँच्ची?
हामी ठुल्ठुलो कुरा गर्छौँ, तर जनता हेर्नुहोस्, न बस्ने ठाउँ छ, न खाने ठाउँ छ, न पढ्ने ठाउँ छ, न उपचार गर्ने ठाउँ छ। रौतहट किन रोजेँ मैले? त्यही गरिब जनतासँग बस्न चाहन्छु, गरिब निम्न।
ऋषि धमला आँखाबाट आँसु नझरे भने पनि मनबाट साह्रै रोएका छन्। यो देखेर मलाई नि रुन मन लाग्यो। म नि मनबाट साह्रै रोएको है, आँखाबाट आँसु मात्र नआएको फेरि।
भाईजान, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ
उखुबारी पुगिसकेको छ नि त ऋषि धमला त यार।
गाउँ गाउँ जा सकता हूँ, आपको लेकर जा सकता हूँ, मैं काम करूँगा।
ए, म काम गर्न सक्छु, म देखाइरहेको छु, म जे पनि काम गर्न सक्छु, म तपाईँको छोरा हो।
ए, उखु है ना, उखु।
बाटो छ नि है ऋषि धमला बाटो। यो देखेर त मलाई हुन्छ नि मेरो बच्चाको याद आयो के। बिदाको बेला केही गर्दाखेरि बाहिर खेल्न जानु पर्यो, यत्तिकै त दिनुहुन्न मम्मीले घरमा।
त्यसपछि के गर्नु पर्दा मम्मीले यो काम गर त्यो काम गर भने बल्ल जा भन्दाखेरि ए रफ्तार यो काम नि गरिरहेछ त्यो पनि काम गरिरहेछ नि फत्ते हान्दा जस्तो के।
म त हेर्नुहोस्, काम गर्न त म त खप्पिस मान्छे हो, काम गर्न म काम गर्न जन्मेको मान्छे, म काम गरेर आएको मान्छे, म काम गरेर आएको मान्छे। म भ्याएसम्म घरमा जाँदाखेरि त यदि भात पकाइरहेको छ भने किचनमा आफै पकाउनु कोसिस गर्छु।
ए किचनमा भात पकाउने भएर उम्मेदवारी दिए हो ऋषि दाइ यार, कस्तो कुरा गरे भने। त्यसो भए त म पनि उम्मेदवारी दिन्छु नि, म नि घरको काम गर्छु, कहिलेकाहीँ भाँडा माझ्छु, खाना पकाउँछु, रुम सफा गर्छु। भनेपछि त अब म काठमाडौँ 3बाट त मैले अर्कोचोटि उम्मेदवार दिनुपर्ने भयो त, अब योपालि त भ्याइएन।
किन मलाई त काम गर्न मन लाग्छ, म काम गरेर आएको मान्छे, म अरू जनताले काम गरिरहँदाखेरि पनि केही गरौँ।
भनेपछि घरयासी काममा पनि भाउजूलाई एकदम
एकदम एकदम।
उहाँ त सबै कुरामा सिपालु मान्छे हो, पत्रकारिताको क्षेत्रमा पनि, राजनीतिमा पनि, सबै कुरामा।
भाउजूले चाहिँ ताकै हो कि ऋषि दाइले यार, राम्री नि साह्रै राम्री, सपोर्टिभ नि साह्रै सपोर्टिभ। अघिदेखि के के भुनभुनाइरहेछन्, हो नि यस्तै हो नि गरिरहेछन्। ठिक छ, यत्तिको चाहिँ हुनुपर्छ है वाइफ। तर घर दैलो कार्यक्रम मात्र गला भनेको त बारी सारी खेतबारी अब कुन दिन कुन चाहिँको ल्याट्रिनमा धरी पुग्न बेर छैन है ऋषि दाइ त, कहीँ कसैलाई छोड्ने भएनन्। रौतहटको क्षेत्र नम्बर 4 पुरै भ्याउने भयो अब दाइले भिजिट गरेर।
कुनै हिरो सुटिङमा जानुभएको होइन त, त्यहाँ कपाल कोरेर बस्न।
झल्यास्स हेर्दा त सलमान खान जस्तै लागिदिएर यार तेरे नामको मलाई। म नि फेरि सलमान खानको ठुलो फ्यान हो होइन, मैले चिन्नै गाह्रो भइदिएर कि एकछिन त, ल सलमान खान हो कि जस्तो भइदिएर कि एकछिन त। कपाल चाहिँ मिलाएको
उहाँ त त्यहाँ रात दिन दुःख गरेर अब के कसरी हुन्छ मेहनत गरिराख्नु भएको छ, त्यही भएर त कपाल मिलाइराख्ने टाइम हुँदैन। यो आज पनि मैले भ्याएको छुइनँ।
त्यस्तो कपाल मिलाएर राखेको छैन यार, बिहा टाइम छैन रे। बुढाले जेसुकै गरोस्, जस्तो सुकै काम गरोस्, बुढीको दायित्व यत्तिको दायित्व भएको बुढी पायो भने चाहिँ अहिलेको अहिले बिहे गर्छु म। यति राम्री, यति सपोर्टिभ, अहिलेको अहिले।
उता म घर जम गर्नेछु, म यहाँ आउँछु, यहीँ बस्छु, यहीँ खान्छु, उहाँहरूसँगै बस्छु।
ऋषि धमलाजी यति इमोसनल भएको देखेर मलाई नि साह्रै रुन मन लाग्यो।
आज मलाई मेरो बाबुको कस्तो माया लागेर आयो मलाई।
जेन्जी लभर आइज बाबु, तँलाई म हग गर्छु।
तँलाई गाह्रो साह्रो अप्ठ्यारो केही पर्ने बित्तिकै तेरो यो दाई भस्म दाई यो एरियाको डनलाई भनेस् है। जा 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 जा।
ए त अघिको भिडियो।
गाउँ गाउँ जा सकता हूँ।
साइकल चलाउँदैछ भने साइकल चलाउन बिर्स्यो भने क्या हो, पहिला पत्रिका बेच्ने बेला तर साइकल चलाउन आउनु पर्ने त। अब हुन पनि अब काठमाडौँ बसेको बानी साइकल चलाउन बिर्स्यो होला भने गाडीमा हिँड्ने बानी ठिक छ, सिक्दै गरेको ठिक हो। अब घर घरमा अनि वृद्ध भत्ता पुऱ्याउनु परेन त, पछि सिकिराख्नु पऱ्यो नि त।
ऋषि सर कस्तो लाग्यो?
यो चाहिँ साह्रै नै राम्री हो कि, साह्रै नै राम्री हो यार।
अच्छा, हमको सिखा रिया है।
राम्री मात्र होइन, सपोर्टिभ पनि त्यस्तै हो कि।
ठिक छ, एकदम राम्रो हो। जनतालाई समस्या छ,
के लाग्दैन जनतालाई समस्या छ के, कसरी खुसी हुन सक्नु?
जनताको समस्या समाधानमा पनि यो निर्वाचनमा रौतहटमा चाहिँ नयाँ परिवर्तन ल्याउनु छ, विकास गर्नु छ, जनताको मन जित्नु छ, जनताको चाहना छ काम
हजुर। र भोट मतदान मोबाइल छापमा।
मतदान
हजुर
फोन उठाउनु छैन सर, के गर्ने?
हजुर,
हजुरले भनिसक्यो होइन,
भोट केमा?
मोबाइलमा।
मोबाइलमा।
हजुर।
हाम्री भाउजू त कलियुगको सीता नै हुन्, सीतै भन्नुपर्छ। दाइसँगै लखर लखर लाएर हरेक घरमा हरेक ठाउँमा हिँडिरहेको छिन् यार।
भोट केमा? मोबाइलमा।
आर्मीका भुभु जति सबै मोबाइलमा।
भोट मोबाइल छापमा। भोट केमा?
मोबाइलमा।
यत्तिको सपोर्टिभ बुढी पाइनँ भने म बिहे नै गर्दिनँ। अब म बिहे नै गर्दिनँ यतिको सपोर्टिभ केटी पाइनँ भने त।
बहनचोद कुंवारा मरेगा।
साह्रै डर लाग्यो यार ऋषिजी तपाईँलाई देखेर, साह्रै। ल कस्तो आएन यार, प्याट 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 बजिरहेको छ त। ल ओहो मेरो पालि आयो भनेर कुरिरहेको छ, यो चाहिँ कुरिरहेको छ, अब मेरो पालि जस्तो छ भनेर। ल यसलाई त नकुर्तिर यसरी स्याबास स्याबास गरेको जस्तो। ऋषिलाई त ब्याङ कि ब्याङ हानेको थियो त यार। अहिले त रिसै पोख्यो यार, बाबाजीले त रिसै पोख्नु भयो कतै यार। मलाई अघि डाँट लागेको थियो नि भाउजूको, यसलाई पनि डाँट लाग्यो क्या यो बाबालाई। तँले चाहिँ यस्तो राम्रो बुढी पाउने भनेर झ्याम कि झ्याम हाने जस्तो छ यार।
म त कैयौँ वर्षदेखि युवती नभेटाएर छटपटेर जङ्गल जङ्गल हिँडिरहेछु भने तँलाई युवती।
आया हाम्रो ऋषि दाइले नजानेको केही छैन, केही पनि छैन। अमिलो पिरो चटपट बनाउँदै हुनुहुन्छ। चुनाव लाग्यो हो, चुनाव दह्रो लागेछ। आयो, मुस्लिम कार्यक्रम पनि पुग्न भ्याएछ नि त यार दाइ त। यत्तिकै भ्याइ नभए भने हो त मैले। सलाम वालेकुम रे नि त। वालेकुम अस्सलाम भाइजान, वालेकुम अस्सलाम।
म ऋषि धमला हुँ, जहिले पनि मुस्लिमलाई अधिकार चाहियो। मुस्लिम समुदाय आज अधिकारको लागि लडिराखेको छ र मुस्लिम समुदायको अधिकारको लागि ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा रहने म उद्घोष गर्न चाहन्छु।
यो हो नि त जलवा भनेको, यो फेरि दिनु पर्यो नि त। बाफरे,
जलवा है हमारा यहाँ।
बास रौतहटमा त हाम्रो ऋषि दाइको नि क्रेज त दह्रो रहेछ त। लौ बच्चा बच्चाले चिन्न थालिसकेछन्। खुसी हेर खुसी।
It was at this moment that he knew. He f***ed up.
म रौतहट जिल्लालाई विश्वमा चिनाउँछु। रौतहट जिल्लालाई, रौतहट चारै रौतहट जिल्लालाई गराउँछु। रौतहट
रौतहट चार रौतहट जिल्लालाई रे।
चारबाट म उम्मेदवार दिएको छु त।
भाउजू फेरि कति सपोर्टिभ के, रौतहट मात्र भनेको थियो, रौतहट चार चार है, झुकेर चार भन्न बिर्स्या हो कि भनेर सचाउन खोजे के।
रौतहट जिल्लालाई म विश्वमा चिनाउँछु।
फेरि है, फेरि है।
जिल्लालाई रौतहट चारै रौतहट जिल्लालाई गराउँछु। रौतहट चारबाट म उम्मेदवार दिएको छु त रौतहट जिल्लालाई म विश्वमा चिनाउँछु।
जिल्लै भन्नुभयो, राम्रो कुरा हो अरे भनेर। कति जित्यो यो मुटु भाउजू।
म गिरिजा प्रसाद कोइरालासँग काम गरेको मान्छे हुँ।
ऐसे बाबु मलाई हक गर हक गर हो, बोल्नै नदिराखे। ए बरु यसले बढी क्वेसन सोध्छ होला, बरु यसलाई हक गरिदिन्छु, कुरै खतम हो। यिनीहरू धेरै प्रश्न गर्न थाले, बरु हक गर्दै आनन्द हो। त्यो के अरे कुन मुन्ना भाइमा होइन जादु कि झप्पी दिन्छ नि, त्यस्तै हो कि हो।
ऋषि धमला जिताउनुहोस्।
यो मान्छे अघिदेखि हक गर्न केही बोल्न खोजिरहेको थियो, ऋषिले फ्याट्ट गरिदिएपछि जानलाई त फेरि फकाएर ल्याएको। हेरे हेरे। ए ऋषि मलाई मेरो कुरै सुन्दैनस् के तेरो भिडमा बसिराख्नु भनेर बसिरहेको थियो बुढो। लास्टमा रिसायो कि भनेर।
मान्छे फकाउन त जाने छ नि यार ऋषिले। ऋषि नामै काफी छ, ऋषि the brand.
Vote चाहिँ घन्टी छापमा।
जिताउ अभियानमा।
भोट चाहिँ घन्टी छापमा रे। ल मोबाइल होइन ऋषि धमलाको, तर ऋषि धमलालाई बालै छैन कि जेसुकै भन होइन, म आफ्नो काम गर्छु तँ आफ्नो काम गर, तर यिनलाई घन्टा फरक छैन कि। ऋषि धमलाको रिजै छुट्टै छ कि यार, रिजै छुट्टै छ कि। ऋषि धमला त ओपी हो, ओपी हो यार। The most charismatic person in entire Nepal. ल ऋषि धमलालाई दिए हुन्छ यार त्यो ट्याग। कसैले सक्दैन है, कसैले सक्दैन।
बात तो सही है।
If you enjoy the video, please like, share and subscribe to my channel. अझै यस्तै यस्तै भिडियो देख्न चाहनुहुन्छ भने चाहिँ कमेन्टमा लेख्नु होला है त। पिस।